यो कथा हो धेरै अघिको। कुनै एउटा गाउँमा धेरै किसानहरू बस्ने गर्दथे। उनीहरूको जीविका खेतीपाती गरेर नै चल्ने गर्दथे। त्यस गाउँलाई चारैतिरबाट एउटा भयंकर ठूलो जंगलले घेरेको थियो। गाउँलेहरूले खेती किसानी गर्नुको साथसाथै सबैजना मिलेर एउटा बथान नै बनाएर जंगलभित्र पस्ने पनि गर्दथे, शिकार गर्नको लागि भनेर। त्यसरी शिकार गरेर ल्याएको शिकार सबैजना मिलीजुली काटेर पोलेर खाने गर्दथे। अनि त्यस गाउँमा एकजना तुलसी नाम गरेका अधवयसे किसान पनि बस्ने गर्दथे। उनको परिवारमा उनका बाबुआमा र एउटी निकै सुन्दरी स्वास्नी पनि थिइन्। तुलसीले आफ्नी स्वास्नीलाई अत्यन्त धेरै माया गर्ने गर्दथ्यो। भर्खर भर्खरै गाउँलेहरूले आफ्नो खेतीपाती सिद्ध्याएर आराम गर्न लागेको समयको कुरा हो। त्यही बेला सबैजना मिलेर फुर्सदको सदुपयोग गर्न भनेर शिकार खेल्न जाने प्रस्ताव पनि गाउँलेहरूले गरेछन्। अनि त्यसरी प्रस्ताव गर्ने गाउँलेहरूको भिडमा तुलसी पनि एकजना सामेल थिए। जानुभन्दा पहिला उसले आफ्नी प्रिय पत्नीसँग जबसम्म ऊ फर्केर घर आउँदैन, त्यति बेलासम्म उसलाई पर्खेर बस्नको लागि भनेछन्। उनले आफू फर्कँदा निकै स्वादिष्ट मासु शिकारबाट लिएर आउने बताएका रहेछन्। यति भनेर तुलसी गाउँका मानिसहरूको बथानको साथ लागेर शिकार खेल्न भनेर निस्किए।
तर त्यस दिन अचम्म भयो। उनीहरू जंगलका कुना कुना घुम्दा पनि एउटा पनि शिकार प्राप्त गर्न सकेनछन्। एक त बिहान भोकभोकै सबेरै हिँडेका शिकारीहरू, त्यसमा पनि शिकारको दौडधुपले गर्दा अत्यन्त थाकेका पनि थिए। भोक र थकाइले चुर भएका ती गाउँलेहरू जति खोज्दा पनि शिकार नभेटिएपछि आत्तिएका थिए। उनीहरूले एकछिन थकाइ मार्न भनेर एउटा रुखमुनि बसेछन्। त्यसरी भोक र थकाइले विह्वल भएर बसिरहेका गाउँलेहरूले अकस्मात त्यस ठाउँमा एउटा अजनबी मान्छे देखेछन्। त्यो देख्ने बित्तिकै अत्यन्त भोकले आत्तिएको हुनाले त्यस मान्छेलाई नै तिनीहरूले जबरजस्ती समातेछन् र त्यसलाई मारेर त्यसको मासुले आफ्नो भोक मेटेछन्।
यसरी भोकले आत्तिएका मानिसहरूले मान्छेकै मासु खाएको कुरा अब कसैलाई पनि भन्नु हुँदैन भनेर उनीहरू चुपचाप चुपचाप बसेछन्। तर त्यसरी मान्छेकै मासु खाँदै गर्दा तुलसीलाई भने एकाएक आफ्नी प्रिय पत्नीको याद आएछ। उसले मनमा नै सोच्यो, ओहो, ऊ पनि त घरमा भोकभोकै मेरो बाटो हेरिरहेकी होली। अनि उसलाई पनि आफ्नी पत्नीको अत्यन्त माया लागेर आयो। त्यसैले उसले त्यो मासुको एक टुक्रा आफ्नो नङमा लुकायो र यो कुरा अरू कसैलाई पनि थाहा दिएन। बेलुकी पख सबैजना गाउँतिर फर्किए। तुलसीले आफ्नो घरमा आएर आफूले ल्याएको त्यो सानो मासुको टुक्रा आफ्नी स्वास्नीलाई खान दियो र सारा हाल वृत्तान्त सुनायो।
त्यसपछि त्यस दिन झमक्क रात पर्यो। सारा गाउँलेहरू निदाए। सबैजना निदाए पनि तुलसीकी स्वास्नीको आँखामा भने निद्राको एक लेस पनि थिएन। उसलाई निद्रा आउँदै आएन र उसले मनमा नै सोचिरहेकी थिए, ओहो, मानिसको मासु त कति मिठो हुँदो रहेछ। अनि फेरि कहिले पाइएला त मान्छेको मासु? उसले राम्रो नराम्रो ख्यालै नगरी सुतिरहेको आफ्नो लोग्ने तुलसीलाई खुकुरीले काटेर मारेर उसैको मासु बलिरहेको बत्तीमा छोस्दै खान थाली।
रातको समयमा पनि बुहारीको कोठामा खत्र्याखुत्रुक आवाज र बत्ती बलिरहेको देख्दा तुलसीको बाबुलाई आश्चर्य लाग्यो र ऊ सुटुक्क गएर कोठामा ढोकाको प्वालबाट चियाएर हेर्यो। भित्रको दृश्य देखेर ऊ एकदम डरले कराउन थाल्यो। एकैछिनमा मानिसहरू त्यहाँ जम्मा भए। यसरी मानिस जम्मा भएपछि एकाएक तुलसीकी स्वास्नी कोठाबाट बडो वेगले निस्की र जंगलतिर दगुर्न थाली। मानिसहरू पनि उसको पछि पछि लागे। अन्तमा ऊ घना जंगलको बीचमा त्यत्तिकै हराए।
मानिसहरू भन्छन्, त्यस बेलादेखि नै जंगलमा भालु पाइन थालेको हो रे। त्यही स्वास्नी मानिस नै सृष्टिको पहिलो भालु हो। अनि आजकाल पनि बत्तीमा मासु पोलेको गन्ध आउँछ भनेर मानिसहरू भन्ने गर्दछन्।